खै किन आज भोलि नेपालीहरूको विभिन्न घिनलाग्दो हरकत भइरहेको समाचार सुन्न र हेर्न पाइन्छ। नेपालीहरू विभिन्न व्यवसायको लागि, विभिन्न कामको लागि विदेशतर्फ जाने र विदेशबाट घिनलाग्दो खालको चढ्तीकला गरिरहेको पनि देखिरहेको छ। किन बढिरहेको छ? नेपालीहरू आखिर के चाहन्छन्? नेपालीहरूले यस्तो खालको घिनलाग्दो हरकत गर्न के सुहाउला? आज यसै विषयमा एउटा विशेष रिपोर्ट लिएर तपाईँहरू समक्ष उपस्थित भएको छु। नमस्कार दर्शकवृन्दहरू, तपाईँलाई हाम्रो युट्युब च्यानल विवश टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। आज विभिन्न समाचार, ताजा जानकारी र रमाइला रमाइला भिडियोहरू तपाईँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। आज एउटा फरक विषय लिएर तपाईँहरू समक्ष उपस्थित भएको छु र आज अस्ट्रेलियामा नेपाली विद्यार्थीको एउटा घिनलाग्दो खालको करतुत प्रहरीले फेला पारेको छ र ती घिनलाग्दो हरकत गर्ने व्यक्ति प्रहरीको फन्दामा परिरहेका छन्। यो विशेष भिडियो तपाईँहरू समक्ष लिएर आएको छु। यो भिडियोलाई तपाईँले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। इन्जिनियरिङ पढिरहेका विद्यार्थी विवेक गुहाराईलाई अस्ट्रेलियामा 9 महिना जेल सजाय सुनाएको छ। आफ्नै महिला सहकर्मीको शौचालयभित्रको गोप्य गतिविधि क्यामेरामा कैद गरेको अभियोगमा विवेक दोषी साबित भएका हुन्। विवेकले 45 महिला सहकर्मीको 250वटा गोप्य भिडियो मोबाइलमा कैद गरेका थिए। युटिएस विश्वविद्यालयमा पढ्ने विवेक सिडनीको सरी हिल स्थित वुलवर्थमा काम गर्थे। 2 महिना अघि उनी पक्राउ परेका थिए। पक्राउ लगतै विवेकले अदालतमा क्षमा याचना गरे पनि अस्वीकृत भएको थियो। अदालतले विवेकलाई 9 महिना जेल सजाय तोके पनि 6 महिनाभन्दा बढी समय प्रहरी हिरासतमा बिताइसकेकाले अब 3 महिना मात्र जेल बस्नुपर्नेछ। जेल सजाय सकिने बित्तिकै विवेकलाई नेपाल डिपार्ट गरिने 9 न्युजले जनाएको छ। सिडनी इन्जिनियरिङ पढिरहेका विद्यार्थी विवेक गुहाराईलाई अस्ट्रेलियामा 9 महिना जेल सजाय सुनाइसकेको छ। किन यस्ता घटनाहरू दिन प्रतिदिन भइरहेका छन्? कहिले जापान काण्ड, कहिले मलेसिया काण्ड, कहिले केही काण्ड, कहिले केही काण्ड भनेर नेपालीहरूको विभिन्न हरकतहरू फेर्न र सुन्न पाइरहेको छ। आखिर किन यस्तो भइरहेको छ? सरोकारवाला निकाय किन मौन रहिरहेको छ? इन्जिनियरिङ पढिरहेका विद्यार्थी विवेक गुरागाईलाई मात्र यो समस्या आइपरेको होइन र अर्थात् उनले मात्र, विवेक गुरागाईले मात्र यो हरकत गरेका होइनन्। कतिपय नेपालीहरूले यस्ता खालका हरकतहरू धेरै जसो गरेको पाइन्छ। नेपाली महिलाहरूले विभिन्न देशहरूमा पसिना बगाइरहेको बेला, अर्थात् पसिना विभिन्न नेपाली महिलाहरू चेलीहरू भारतमा, विभिन्न नेपाली महिलाहरू विभिन्न चेलीहरू विदेशमा गएर विभिन्न सपना बोकेर विदेश जान्छन् र विदेश गइसकेपछि नराम्रो खालको घिनलाग्दो काम गर्न बाध्य भइरहेका छन्। विभिन्न समाचारहरू पढ्न र लेख्न पाइन्छ। सामाजिक सञ्जालहरूमा यस्ता खालका समाचारहरू विभिन्न ठाउँबाट यस्ता समाचारहरू सम्प्रेषण भइरहेका छन्। झन्डै यो भन्दा 2-4 महिना अगाडि पनि जापान काण्डको एउटा भिडियो भइरहेको थियो। त्यो भिडियोले एकदमै नेपाल तातिरहेको अवस्था सिर्जना भयो। तर फेरि पनि यस्तो खालको घटना आइरहेको छ। यस्तो खालको घटनाहरू, यस्ता खालका घिनलाग्दा हरकतहरू नगर्न नेपाली वासी सम्पूर्ण विदेशमा बसेका नेपालीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला र सबै नेपाली सामु, सज्जन नेपाली सामु पुर्याइदिनको लागि तपाईँ सम्पूर्ण दर्शकहरूलाई छोड्न चाहन्छु। र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानल विवश टिभीलाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु। नमस्ते। खै किन आज भोलि नेपालीहरूको विभिन्न घिनलाग्दो हरकत भइरहेको समाचार सुन्न र हेर्न पाइन्छ। नेपालीहरू विभिन्न व्यवसायको लागि, विभिन्न कामको लागि विदेशतर्फ जाने र विदेशबाट घिनलाग्दो खालको चढ्तीकला गरिरहेको पनि देखिरहेको छ। किन बढिरहेको छ? नेपालीहरू आखिर के चाहन्छन्? नेपालीहरूले यस्तो खालको घिनलाग्दो हरकत गर्न के सुहाउला? आज यसै विषयमा एउटा विशेष रिपोर्ट लिएर तपाईँहरू समक्ष उपस्थित भएको छु। नमस्कार दर्शकवृन्दहरू, तपाईँलाई हाम्रो युट्युब च्यानल विवश टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। आज विभिन्न समाचार, ताजा जानकारी र रमाइला रमाइला भिडियोहरू तपाईँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। आज एउटा फरक विषय लिएर तपाईँहरू समक्ष उपस्थित भएको छु र आज अस्ट्रेलियामा नेपाली विद्यार्थीको एउटा घिनलाग्दो खालको करतुत प्रहरीले फेला पारेको छ र ती घिनलाग्दो हरकत गर्ने व्यक्ति प्रहरीको फन्दामा परिरहेका छन्। यो विशेष भिडियो तपाईँहरू समक्ष लिएर आएको छु। यो भिडियोलाई तपाईँले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। इन्जिनियरिङ पढिरहेका विद्यार्थी विवेक गुहाराईलाई अस्ट्रेलियामा 9 महिना जेल सजाय सुनाएको छ। आफ्नै महिला सहकर्मीको शौचालयभित्रको गोप्य गतिविधि क्यामेरामा कैद गरेको अभियोगमा विवेक दोषी साबित भएका हुन्। विवेकले 45 महिला सहकर्मीको 250वटा गोप्य भिडियो मोबाइलमा कैद गरेका थिए। युटिएस विश्वविद्यालयमा पढ्ने विवेक सिडनीको सरी हिल स्थित वुलवर्थमा काम गर्थे। 2 महिना अघि उनी पक्राउ परेका थिए। पक्राउ लगतै विवेकले अदालतमा क्षमा याचना गरे पनि अस्वीकृत भएको थियो।
अदालतले विवेकलाई 9 महिना जेल सजाय तोके पनि 6 महिनाभन्दा बढी समय प्रहरी हिरासतमा बिताइसकेकाले अब 3 महिना मात्र जेल बस्नुपर्नेछ। जेल सजाय सकिने बित्तिकै विवेकलाई नेपाल डिपार्ट गरिने 9 न्युजले जनाएको छ। सिडनी इन्जिनियरिङ पढिरहेका विद्यार्थी विवेक गुहारालाई अस्ट्रेलियामा 9 महिना जेल सजाय सुनाइसकेको छ। किन यस्ता घटनाहरू दिन प्रतिदिन भइरहेका छन्? कहिले जापान काण्ड, कहिले मलेसिया काण्ड, कहिले केही काण्ड, कहिले केही काण्ड भनेर नेपालीहरूको विभिन्न हरकतहरू फेर्न र सुन्न पाइरहेको छ। आखिर किन यस्तो भइरहेको छ? सरोकारवाला निकाय किन मौन रहिरहेको छ? इन्जिनियरिङ पढिरहेका विद्यार्थी विवेक गुरागाईलाई मात्र यो समस्या आइपरेको होइन र अर्थात् उनले मात्र, विवेक गुरागाईले मात्र यो हरकत गरेका होइनन्। कतिपय नेपालीहरूले यस्ता खालका हरकतहरू धेरै जसो गरेको पाइन्छ। नेपाली महिलाहरूले विभिन्न देशहरूमा पसिना बगाइरहेको बेला, अर्थात् पसिना विभिन्न नेपाली महिलाहरू चेलीहरू भारतमा, विभिन्न नेपाली महिलाहरू विभिन्न चेलीहरू विदेशमा गएर विभिन्न सपना बोकेर विदेश जान्छन् र विदेश गइसकेपछि नराम्रो खालको घिनलाग्दो काम गर्न बाध्य भइरहेका छन्। विभिन्न समाचारहरू पढ्न र लेख्न पाइन्छ। सामाजिक सञ्जालहरूमा यस्ता खालका समाचारहरू विभिन्न ठाउँबाट यस्ता समाचारहरू सम्प्रेषण भइरहेका छन्। झन्डै यो भन्दा 2-4 महिना अगाडि पनि जापान काण्डको एउटा भिडियो भइरहेको थियो। त्यो भिडियोले एकदमै नेपाल तातिरहेको अवस्था सूचना भयो। तर फेरि पनि यस्तो खालको घटना आइरहेको छ। यस्तो खालको घटनाहरू, यस्ता खालका घिनलाग्दा हरकतहरू नगर्न नेपाली वासी सम्पूर्ण विदेशमा बसेका नेपालीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला र सबै नेपाली सामु, सज्जन नेपाली सामु पुर्याइदिनको लागि तपाईँ सम्पूर्ण दर्शकहरूलाई छोड्न चाहन्छु। र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानल विवश टिभीलाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु। नमस्ते।